घर बनाउन कन्ट्र्याक्टर गलत छान्नुभयो भने काम ढिलो हुन सक्छ, बजेट बढ्न सक्छ र तपाईँको घरको क्वालिटी पनि बिग्रन सक्छ। नमस्ते, हाउस ओनर गाइड सिरिजको पहिलो भागमा आज म हजुरहरूलाई कन्ट्र्याक्टर छान्नु अघि ध्यान दिनुपर्ने कुराहरू के के हो भन्ने बारे जानकारी दिनेछु। कन्ट्र्याक्टर छनौट गर्नु अघि कन्ट्र्याक्टरले पहिले गरेका प्रोजेक्टहरू हेर्नुहोस्। फोटो वा फेसबुकको पोस्टहरू हेरेर मात्रै निर्णय नगर्नुहोस् र मिल्छ भने साइट भिजिट गर्नुहोस्। त्यहाँको फिनिसिङ कस्तो छ, टाइल र प्लम्बिङको काम कस्तो छ लगायतका अन्य कुराहरू ध्यान दिएर हेर्नुहोस् र यसै गरी मिल्छ भने सकेसम्म पुराना क्लाइन्टहरूसँग कुरा गर्नुहोस्। कन्ट्र्याक्टरको बिहेभियर बुझ्ने सबैभन्दा राम्रो तरिका भनेको पुराना क्लाइन्टहरूसँग कुरा गर्नु हो। यसै गरी अर्को महत्त्वपूर्ण कुरा, भर्बल एग्रिमेन्टमा कहिले पनि काम सुरु नगर्नुहोस्। रिटन कन्ट्र्याक्टमा क्लियर हुनुपर्छ, जस्तै टोटल कस्ट कति हो, कन्स्ट्रक्सन टाइमलाइन के हो, बजेट कति छ, डिले भएमा पेनाल्टी के कस्तो छ भनेर सबै कुराहरू क्लियर गर्नुहोस्। यसले तपाईँको भविष्यमा आउने मिसअन्डरस्ट्यान्डिङ र मनमुटाव कम गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, सस्तो रेट मात्रै नहेर्नुहोस्। सस्तो रेट दिने कन्ट्र्याक्टर नै राम्रो हुन्छ भन्ने छैन। सस्तो रेटले कहिलेकाहीँ क्वालिटीमा कम्प्रोमाइज हुन सक्छ र हिडन कस्ट धेरै आउन सक्छ। त्यसैले experience, team, quality, communication compare गर्नुहोस्। घर बनाउनु जीवनको ठुलो इन्भेस्टमेन्ट हो। त्यसैले कन्ट्र्याक्टर छनौट गर्दा हतार नगर्नुहोस्, रिसर्च गर्नुहोस्, क्वेसन सोध्नुहोस् र सही कन्ट्र्याक्टर छनौट गर्नुहोस्। यो भिडियोको जानकारी यदि हजुरहरूलाई उपयोगी लागेमा कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्।